तत्कालीन जहानीय राणा शासनको अन्त्यका लागि प्रवासमा रहेका नेपालीको सक्रियतामा प्रवासबाटै नेपालमा राणा शासन अन्त्यको आह्वान गर्दै स्थापित नेपाली काङ्ग्रेसले 7 दशक पार गरेको छ। परिवर्तनको हरेक मोडमा निर्णायक नेतृत्व दिएको काङ्ग्रेसकै पहलमा राणा शासन र पञ्चायती व्यवस्थाको मात्र अन्त्य भएन। करिब 250 वर्ष लामो राजतन्त्र पनि नेपाली धरतीबाट विदा भयो र गणतन्त्र स्थापना भयो। 6 दशक अघि प्रजातन्त्र स्थापना हुँदै गर्दा संविधान सभाबाट नेपाली जनताका प्रतिनिधिले लेखेको संविधान जारी गर्ने प्रतिबद्धता पनि त्यही पार्टीका नेताले मुलुकको नेतृत्व गरेका बेलामा सम्पन्न भयो। 2003 सालमा बिपि कोइरालाको संयोजकत्वमा भारत कलकत्तामा स्थापित काङ्ग्रेसको दोस्रो महाधिवेशन सोही वर्षको माघमा भवानीपुर कलकत्तामै सम्पन्न भएको थियो। उक्त महाधिवेशनले टङ्कप्रसाद आचार्यको नेतृत्वमा कार्यसमिति चयन गर्यो। 2004 सालमा बनारसमा सम्पन्न तेस्रो महाधिवेशनले भने जेलमा रहेका बिपि कोइरालालाई सभापति र दिल्लीरमण रेग्मीलाई कार्यवाहक सभापति बनायो। 2005 सालमा दरभङ्गामा बिपीको सभापतित्वमै मातृका कोइरालालाई कार्यवाहक दिने गरी चौथो महाधिवेशन सम्पन्न भयो। नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस बीच एकीकरण गरिएपछि भने 2006 साल चैत्र 26मा मातृका प्रसाद कोइरालाको सभापतित्वमा नयाँ कार्यसमिति चयन भयो। मातृकाको नेतृत्वमै काङ्ग्रेसले राजा र जनतासँग मिलेर राणा शासन विरुद्धको आन्दोलनलाई चरमोत्कर्षमा पुर्यायो। त्यसैको परिणाम 2007 सालमा दिल्ली सम्झौता हुँदै मुलुकमा प्रजातन्त्रको बहाली भयो भने काङ्ग्रेसका नेताहरूमाथि राणा शासकले लगाएको सबै प्रतिबन्ध फुकुवा गरिए। पहिलो पल्ट खुल्ला वातावरणमा आफ्नै धरतीको माटोमा जनकपुरमा सम्पन्न महाधिवेशनले बिपी नेतृत्वमा कार्यसमिति चयन गर्यो। त्यसपछि 2012 सालमा भएको वीरगञ्जको महाधिवेशनले सुवर्ण शमशेरलाई सभापतिमा चुन्यो। नेता गणेशमान सिंहले सुवर्णलाई चुनौती दिएको उक्त महाधिवेशनपछि 2014 सालमा विराटनगरमा सम्पन्न महाधिवेशनले भने फेरि बिपि कोइरालाकै नेतृत्वमा नयाँ कार्यसमिति बनायो। 2015 सालमा पहिलो पटक मुलुकमा सम्पन्न आम निर्वाचनमा बिपीकै नेतृत्वको काङ्ग्रेसले 2/3 भन्दा बढी सिटमा विजयी झण्डा फहरायो र बिपी पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। तर 109 मध्ये 74 सिट जितेको काङ्ग्रेसको 2/3 बहुमतका सरकारलाई राजा महेन्द्रले सैनिक कु गरी अपदस्थ गरिदिए र मुलुकमा पञ्चायती निरङ्कुशता सुरु गरे। त्यसपछिका केही दशकसम्म काङ्ग्रेसका शीर्ष नेतालाई कि त जेलमा सडाइयो कि त निर्वासनमा लखेटियो। होनहार कति नेता कार्यकर्तालाई पञ्चायती शासकले मारेरै सकाए भने केही अवसरवादी राजा महेन्द्रलाई सघाउन पुगे। यसैको परिणाम लामो समयसम्म काङ्ग्रेसको महाधिवेशन हुन सकेन र बिपीले कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक तोकिदिएपछि त्यही आधारमा पार्टी चल्दै रह्यो। त्यही बीचमा 2046 सालमा काङ्ग्रेस नेतृत्वमा कम्युनिस्ट समेत सम्मिलित भएपछि पञ्चायती व्यवस्थाको अन्त्य भयो। 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि काङ्ग्रेसले आफ्नो 8औं महाधिवेशन झापामा सम्पन्न गर्यो, जहाँबाट कृष्णप्रसाद भट्टराई सभापति निर्वाचित हुनुभयो। 2053 सालमा काठमाडौँमा सम्पन्न 9औं महाधिवेशनले गिरिजाप्रसाद कोइरालालाई सभापति चयन गर्यो। 10औं र 11औं महाधिवेशनमा पनि गिरिजाप्रसाद कोइराला नै सभापति चुनिनुभयो। तर पार्टीभित्रको विवादका कारण यही अवधिमा काङ्ग्रेस विभाजित भयो र शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक निर्माण गरे। तर 12औं महाधिवेशन पुग्दा नपुग्दै काङ्ग्रेसको एकता भयो र एकता महाधिवेशनका रूपमा 2067 सालमा काठमाडौँमा सम्पन्न 12औं महाधिवेशनले सुशील कोइरालाको नेतृत्वमा नयाँ कार्यसमिति चुन्यो। यही नेतृत्वले 2070 सालमा भएको संविधान सभा निर्वाचनमा काङ्ग्रेसलाई मुलुकको ठूलो पार्टी बनाउँदै सुशील कोइरालालाई मुलुकको प्रधानमन्त्री पदमा पुर्यायो भने कोइराला नेतृत्वकै सरकारले 2072 साल असोज 3 गते देशमा संविधान सभा मार्फत जनप्रतिनिधिबाट निर्मित चिर प्रतीक्षित संविधान प्रदान गर्यो। यसरी विभिन्न कालखण्डको साक्षी र नेतृत्वकर्ता काङ्ग्रेस अहिले पार्टीको 13औं महाधिवेशन मार्फत नयाँ नेतृत्व चुन्ने कसरतमा छ। तर नीति र विचारभन्दा नेतृत्वको होडमा धेरै अल्मलिएको काङ्ग्रेसको वर्तमान नेताहरूले पार्टीको इतिहास र गरिमालाई जोगाउँदै सुदृढ भविष्य निर्माण गर्ने ल्याकत र क्षमता देखाउन सक्लान् वा नसक्लान्, त्यो हेर्न भने आउने केही समय कुर्नै पर्छ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।